यो कथा हो भारतको सर्वाधिक सफल स्टार्टअप बाइजुसको। सफलताको ठूलो खुड्किलो चढेको बाइजुसको असफलताको कथाले अहिले भारतीय सञ्चार माध्यममा चर्चा पाइरहेको छ। 2 वर्ष अघिसम्म 22 अर्ब डलरको भ्यालुएसन भएको कम्पनी अहिले टाँट पल्टिने अवस्थामा आइसकेको छ। आज हामी बाइजुसकै सफलता र ओह्रालो यात्राको चर्चा गर्नेछौँ। बाइजुस भारतको एक एडटेक कम्पनी हो। देश विदेशका लगानीकर्ताहरूको अर्बौंको लगानी भएको यो संस्थाले प्राइमरी लेभलदेखि एकाडेमिक, युपिएससी लगायतका विभिन्न फरक फरक विधाका तयारी कक्षाहरू सञ्चालन गर्छ। इमर्जिङ ई लर्निङ प्लेटफर्मको रूपमा कम्पनीले सन् 2022 सम्म राम्रै काम गरिरहेको थियो। कम्पनी सुरु भएको एक दशकमा नै 22 अर्बको भ्यालुएसन पाउनु कम्पनी आफ्नै लागि पनि गर्वको कुरा थियो, साथै जिम्मेवारीमा पनि। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरू कम्पनीले यही जिम्मेवारीलाई राम्रोसँग पूरा गर्न नसक्दा टुप्पोबाट एकैचोटि फेदमा पुग्नुपर्ने अवस्था आएको विश्लेषण गर्छन्। कम्पनीका संस्थापक बाइजु रविन्द्रनले ऋण तिर्न र कर्मचारीको तलब भुक्तानी गर्न दुईवटा घर धितो राखी 1 करोड 20 लाख डलर ऋण लिएको पनि केही भारतीय सञ्चार माध्यमहरूले लेखेका छन्। अब फर्किएर हेर्ने हो भने बाइजुसको सुरुवात ई लर्निङ प्लेटफर्मको रूपमा भएको थिएन। सन् 2006मा बाइजुसका संस्थापक बाइजु रविन्द्रनले आफ्नै नामबाट एउटा ट्युसन सेन्टर स्थापना गरे, जुन कालान्तरमा गएर ई लर्निङ प्लेटफर्ममा परिणत भयो। बाइजुस कसरी डुब्यो भन्ने कुरा जान्नका लागि बाइजुस कसरी सुरु भयो भन्ने विषयमा अलिकति रिवाइन्ड गरौँ। भारतको केरलामा जन्मिएका बाइजु रविन्द्रनका आमा बुबा दुवै शिक्षक थिए। बुबा गणितका शिक्षक र आमा भौतिक शास्त्रकी शिक्षिका। एक शिक्षित परिवारमा जन्मिएको बाइजुको लगाव पढाइमा हुनु स्वाभाविक नै हो। त्यसमाथि गणित नै उनको प्रिय विषय। हरेक मध्यम परिवारका अभिभावकको चाहना आफ्नो सन्तान कुनै ठूलो ठाउँमा जागिरे होस् वा डाक्टर इन्जिनियर बनोस् भन्ने नै हुन्छ। पढाइमा पनि तेज अनि खेलकुदमा पनि उत्तिकै रुचि राख्ने बाइजुले आफ्नो आमा बुबाको सपना पूरा गर्दै आफ्नो इन्जिनियरिङको पढाइ सन् 2000मा सकाए। यसपछि उनले एक British shipping company Pan Ocean Shipping लिमिटेडमा काम गर्न सुरु गरे। उनको जिन्दगी जागिरेको रूपमा राम्रैसँग चलिरहेको थियो। वार्षिक 50 लाख भारतीय रुपैयाँ त उनको तलब नै थियो। एक देशदेखि अर्को देश पुग्नु उनको लागि सामान्य हुँदै गयो। लामो समय काममा बसेर छुट्टी मनाउन घर फर्कदा भने उनी अरूलाई पढाउनमा व्यस्त हुन्थे। यस शिक्षकको घरमा जन्मिएपछि अलिअलि पढाउने खुबी त हुनै पर्यो, तर यो खुबी बाइजुमा भने मजाले थियो। उनको पढाउने शैली फरक थियो। छुट्टीमा घर आउँदा उनी आफ्नै साथीहरूलाई विभिन्न तयारी कक्षाका लागि पढाउने गर्थे। यसै क्रममा एकपटक उनले इन्डियन इन्स्टिट्युट अफ म्यानेजमेन्ट आइआइएमको प्रवेश परीक्षा common admission test in short क्याटको तयारी गरिरहेका साथीहरूलाई पढ्नमा सघाए। उनले पढाएका 12 जना मध्ये 4 जना साथीले क्याट क्लियर गरे। अर्को इन्ट्रेस्टिङ कुरा, बाइजु आफैले पनि सो क्याट क्लियर गरे विथ 100% मार्क्स, अर्थात् 100मा 100 अङ्क नै ल्याएर उनले प्रवेश परीक्षा पास गरे, त्यो पनि दुई पटक। यो पछि उनको चर्चा थप बढ्दै गयो। उनीसँग पढ्न आउने विद्यार्थीको सङ्ख्या पनि धेरै भयो। यहाँ अब उनीसँग दुईवटा अप्सन थियो, पढाइलाई निरन्तरता दिन आइआइएम जोइन गर्ने अथवा आफ्नो जागिरमा फर्किने। तेस्रो अप्सन भने विद्यार्थीहरूलाई ट्युसन दिने पनि हुन सक्थ्यो। अब यो सबै कहानी म तपाईँलाई किन भनिरहेको छु त? किनभने विश्व चर्चित फुटबल खेलाडी लियोनल मेसीदेखि बलिउड सुपरस्टार शाहरुख खानसम्म ब्रान्ड एम्बेसडर बनाएको कम्पनी, भारतीय क्रिकेटदेखि फिफा वर्ल्ड कपसम्म स्पोन्सर गरिसकेको यो कम्पनी बाइजुसको सुरुवात त्यही बेला भएको थियो जति बेला संस्थापक बाइजुका अगाडि यी अप्सनहरू आएका थिए। यो कुरा हो सन् 2006तिरको। आफ्नो ट्युसनको माग बजारमा बढ्दै गएको देखेपछि उनको दिमागमा यसलाई नै व्यवसाय बनाएर अगाडि लैजाने सोच आउँछ। लगत्तै उनले आफ्नो जागिर पनि छोड्छन् र सुरु गर्छन् बेङ्गलोर स्थित आफ्नो साथीको एउटा सानो कोठाबाट बाइजुस क्लासेस फर क्याट। त्यो समयमा सायद बाइजुलाई थाहा थिएन कि अबको 1.5 दशकमा उनको व्यवसायले आकाश छुनेछ अनि अर्को 5 वर्षमा कम्पनी पुनः त्यही भुइँमा झर्नेछ जहाँबाट यात्रा सुरु भएको थियो। विद्यार्थीको सङ्ख्या बढ्ने क्रम जारी रह्यो। हेर्दा हेर्दै एउटा सानो कोठाबाट उनको कक्षा 1200 जना अटाउने अडिटोरियममा परिणत भयो। गणितले सिकाएको अङ्कमोह उनको व्यवसायमा लागू हुँदै गयो। एकपछि अर्को गर्दै उनको व्यवसायले सफलताका खुड्किलाहरू चढ्दै गए।
उनले आफू जस्तै केही सीमित शिक्षकहरूलाई साथमा लिएर एउटा सहरदेखि अर्को सहरमा गई म्यानेजमेन्ट इन्ट्रान्सको लागि काम लाग्ने गणित, डेटा इन्टरप्रिटेसन, लजिकल रिजनिङ लगायतका विषयहरू पढाउन सुरु गरे। यो समयमा उनले आफ्नो क्लास बेङ्गलोर, मुम्बई, पुणे र चेन्नाईमा दिइरहेका थिए। क्लास दिने सहर बिस्तारै 4बाट 9 पुग्यो अनि 9बाट देशभर फैलिँदै थियो बाइजुज। समय बित्दै गयो। बाइजुको ट्युसन क्लासले पनि गति लिँदै गयो। उनको क्लासको यति धेरै माग बढ्यो कि उनको टिमलाई एक ठाउँबाट अर्को ठाउँमा जाँदै पढाउँदै गर्न लगभग असम्भव जस्तै हुन थाल्यो। यही कठिनाइसँगै बाइजुजको डिजिटल रूपको उद्घाटन भयो। सन् 2009मा बाइजुले VSA नामक स्याटेलाइटमा आधारित एक प्रसारण प्रविधि प्रयोग गरी आफ्नो लेक्चर 45 सहरमा प्रसारण गर्न सुरु गरे। सामान्य भाषामा बुझ्दा उनी आफ्नो क्लास रेकर्ड गर्थे र उक्त रेकर्डेड भिडियो सबै सहरहरूमा पठाउँथे। यसैलाई अगाडि बढाउने क्रममा बाइजु र उनकी पत्नी दिव्या गोकुलनाथले मिलेर सन् 2011मा थिङ्क एन्ड लर्न प्राली नामक कम्पनी स्थापना गरी अनलाइन क्लासको सुरुवात गरे। बाइजुजले बिस्तारै क्लासको सङ्ख्या मात्र नभई पढाउने विषयहरूको सङ्ख्या पनि बढाउँदै लग्यो। क्याटसँगै कम्पनीले आफ्नो व्यवसायको दायरालाई बढाउँदै GRE, GMAT, IAS लगायत किन्डर गार्डनदेखि 12 कक्षासम्मको विषयहरू पनि पढाउन सुरु गर्यो। फोर्ब्सको एक लेखका अनुसार सन् 2010मा भारतमा 6 वर्षदेखि 17 वर्षसम्मका 100 करोड बालबालिकाको जनसङ्ख्या थियो। अघि मैले भनेको कुरा याद गर्नुभयो भने बाइजुजले यति बेलासम्म किन्डर गार्डनदेखि 12 कक्षासम्मका विषयहरू अध्ययन गराउन सुरु गरिसकेको थियो। अब हिसाब गर्ने हो भने सन् 2010मा उक्त 100 करोड बालबालिकामध्ये 25 करोडको जनसङ्ख्या कक्षा 1 देखि कक्षा 12 सम्मका थिए भनेर फोर्ब्सले उल्लेख गरेको छ। इन्टरनेटको कुरा गर्ने हो भने सन् 2011मा करिब 11 करोड 20 लाख इन्टरनेट प्रयोगकर्ता भारतमा थिए। ती प्रयोगकर्ता मध्ये 48% प्रयोगकर्ता स्कुल र कलेज जाने विद्यार्थीहरू थिए। यसको सिधा अर्थ हो, यो 48% सङ्ख्या बाइजुजको क्लाइन्ट हुन सक्थ्यो, जुन भयो पनि। सबैजना नभए पनि अधिकांश विद्यार्थी बाइजुजका क्लाइन्ट थिए। यति धेरै विद्यार्थीसम्म पुग्नलाई पहिलेको जस्तो भिडियो रेकर्ड गरेर मात्र नपुग्ने भएपछि कम्पनीले मोबाइल एप विकास गर्ने सोच बनायो। यो सँगै सन् 2013मा मणिपाल ग्रुपबाट 26% इक्विटी बापत 50 करोड भारु लगानी उठाई कम्पनीले मोबाइल एप विकास गर्न सुरु गर्यो। करोडौंको लगानी र वर्षौंको मेहनतका साथ सन् 2015मा the बाइजुज लर्निङ एप सार्वजनिक भयो। मोबाइल एप बाहेक बाइजुजको सबैभन्दा राम्रो आम्दानीको स्रोत ट्याब्लेट र SD card पनि थियो। कम्पनीले आफ्ना भिडियोहरू ट्याब्लेट र SD कार्डमा राखेर बिक्री गर्न सुरु गर्यो। कम्पनीको सेल्स रिप्रेजेन्टेटिभहरू विद्यार्थीको घर घरमा गएर कोर्स बिक्री गर्थे। मार्केटिङकै लागि कम्पनीले टिभी विज्ञापनहरूको पनि सहारा लिएको थियो। जुन गतिमा कम्पनीको वृद्धि भइरहेको थियो, त्यही गतिमा कम्पनीले राष्ट्रिय अन्तर्राष्ट्रिय लगानी समेत जुटाइरहेको थियो। सन् 2016मा मार्क जुकरबर्गको संस्था जुक्स अर्गनाइजेसनले $5 करोड लगानी गर्यो। सन् 2018सम्म आइपुग्दा 1 अर्ब डलरको भ्यालुएसन कायम गर्दै बाइजुज भारतको पहिलो एडटेक युनिकर्न बन्न सफल भयो। त्यति बेलादेखि नै बाइजुजले भारतको राष्ट्रिय क्रिकेट टिमलाई प्रायोजन गर्न थालिसकेको थियो। त्यसमाथि दिव्या मेसी र अर्जेन्टिनाको ठूलो फ्यान। त्यसैले बाइजुजले विश्वचर्चित फुटबल खेलाडी लियोनल मेस्सीलाई समेत आफ्नो ब्रान्ड एम्बेसडर बनाउन गरेको मेहनतमा कुनै अचम्म नमान्दा हुन्छ। 2020को मार्चसम्म बाइजुजको प्रयोगकर्ता थिए 4 करोड अनि भ्यालुएसन 8 अर्ब डलर। लगानी फालाफाल थियो, कम्पनी मालामाल। यही बीचमा विश्वमा फैलिएको कोरोना महामारीले बाइजुजले शिक्षाको बजारमा लगाइरहेको आगोमा घिउ थप्ने काम गर्यो। देशभर लकडाउन घोषणा भएसँगै विद्यार्थीको पढाइ पनि प्रभावित भएको थियो। यही मौकामा चौका हान्यो बाइजुजले। आफ्नो सेवा सर्वसुलभ र धेरैको पहुँचमा पुर्याउन उसले नयाँ रणनीति ल्यायो। सुरुवाती चरणमा बाइजुजले आफ्ना अधिकांश कक्षाहरू निशुल्क उपलब्ध गरायो, जसले विद्यार्थीको जिज्ञासा बढ्दै गयो अनि कोर्समा इनरोल हुने विद्यार्थीको सङ्ख्या पनि बढ्यो। कम्पनीले खास गरी निशुल्क कोर्स उपलब्ध गराएर बढीभन्दा बढी प्रयोगकर्ता आफ्नो प्लेटफर्ममा भित्र्याउन खोजेको थियो। बाइजुजको रणनीति सफल भयो। त्यो समयमा यस प्लेटफर्ममा भारत, अमेरिका, मेक्सिको, अस्ट्रेलिया र ब्राजिल लगायतका देशबाट विद्यार्थीहरू जोडिएका थिए। यति बेला बाइजुजको एपको प्रयोग 60%ले बढेको थियो। यो सफलता देखेर बाइजुजमा भेन्चर क्यापिटल लगानीकर्ताहरू जति भन्यो त्यति रकम लगानी गर्न तम्सिन थाले।
सन् 2019मा भारतको एडटेक क्षेत्रमा कुल 429 मिलियन डलरको लगानी थियो भने 2020मा उक्त रकम बढेर 2220 मिलियन डलर र 2021मा 4165 मिलियन डलर भित्रियो। यसमध्ये 50% लगानी केवल बाइजुसले जुटाएको थियो। आफ्नो व्यवसायको दायरा बढाउनका लागि कम्पनीले आफ्नो उत्पादन त बिक्री गर्यो नै, साथमा आफू जस्तै अन्य ई-लर्निङ प्लेटफर्महरूलाई खरिद गर्दै आफ्नो कम्पनीमा गाभ्न थाल्यो। आवश्यकता होस् नहोस् बाइजुसले अन्य कम्पनीहरूलाई पैसा फ्याँकेर नै खरिद गर्यो। कम्पनीले White Hat Junior, Tynker, Toppr, Great Learning, Apex, Scholar, Osmo, GradeUp लगायत 33 वर्ष पुरानो एडटेक प्लेटफर्म आकाशलाई समेत एक्वायर गर्यो। त्यस समयमा बाइजुसले आकाशको वास्तविक मूल्यभन्दा 20 देखि 30% महँगो मूल्य तिरेको बताइन्छ। मार्च 2022सम्म यस प्लेटफर्ममा 58,000 बढी कर्मचारी थिए भने यसको भ्यालुएसन 22 अर्ब डलर पुगेको थियो। यहाँसम्म आइपुग्दा बाइजुस विश्व एडटेक सेक्टरमा जुन उचाइमा थियो, सायद बाइजु रविन्द्रन आफैले पनि आफू यो उचाइबाट झर्छु भन्ने लागेको थिएन होला। यहाँसम्म जे थियो धेरै ठिक थियो, तर यहाँबाट सुरु हुन्छ बाइजुसको ओह्रालो यात्रा। 2022को अन्तिमतिर कम्पनीले एउटा घोषणा गर्यो। 20 करोड डलर खर्च गरेर देशका सबै सहरमा 500 अफलाइन ट्युसन सेन्टर सञ्चालन गर्ने। एडटेकको युनिकर्नले अफलाइन क्लास, त्यो पनि यति धेरै सङ्ख्यामा सञ्चालन गर्ने घोषणा गर्नु आफैमा चकित हुने कुरा हो। यसले अरूहरूलाई पनि चकित बनायो। बिस्तारै कोभिड कम हुँदै गयो। लकडाउन खुलेसँगै अन्य अनलाइन प्लेटफर्ममा जस्तै बाइजुसको प्रयोगकर्ताको सङ्ख्या पनि ह्वात्तै घट्यो। धेरैजसो विद्यार्थीहरूले अनलाइन छोडेर अफलाइन अध्ययन गर्नतिर लागे। यसले गर्दा पनि कम्पनीले अफलाइन सेन्टर विस्तार गर्ने घोषणा गरेको हुनुपर्छ। यति मात्र होइन, बाइजुसको ट्याब्लेटको बिक्री पनि कम हुँदै गइरहेको थियो, जसबाट कम्पनीले 80% आम्दानी धानेको थियो। अर्कोतिर बाइजुसको काम गर्ने वातावरण पनि टक्सिक बन्दै गयो। कम्पनीले कोर्स बिक्री गर्नका लागि सेल्स रिप्रेजेन्टेटिभहरूलाई दबाब दिन थाल्यो। यतिसम्म कि उनीहरूलाई कोर्स बिक्री गर्ने टार्गेट दिइयो, जुन पुरा नभएको खण्डमा जागिरै जाने सम्मको धम्की दिइन्थ्यो। यसपछि सेल्स रिप्रेजेन्टेटिभहरूले क्लाइन्टलाई अनेक झुट बोलेर भए पनि कोर्स खरिद गर्न लगाए, जसले पछि गएर कम्पनीलाई नै घाटा भयो। कोर्स बिकाउनका लागि सेल्स रिप्रेजेन्टेटिभहरूले बोलेको झुटलाई कम्पनीले पुरा गर्न नसक्दा कम्पनीको व्यापार मात्र होइन, छवि पनि बिग्रिन थाल्यो। बढ्दो घाटाका कारण कम्पनीले सन् 2022को अन्तिमतिर आफ्नो सेल्स मोडालिटीलाई परिमार्जन गर्ने सोच ल्यायो, जस अन्तर्गत सेल्स रिप्रेजेन्टेटिभलाई विद्यार्थीको घरमा नपुगी अनलाइन वा जुमबाट अभिभावकलाई कोर्सको बारेमा जानकारी दिनुपर्ने भयो। यो मोडलले गर्दा कर्मचारीलाई विद्यार्थीको घरमै गएर बुझाउनु पर्दा जति खर्च हुन्थ्यो त्यो घट्यो, तर यसले काम भने गरेन, किनभने सेल्स रिप्रेजेन्टेटिभले कोर्स खरिद गर्न जति मान्छेलाई भेटेर विश्वस्त पार्न सक्थे त्यसको तुलनामा अनलाइनबाट कम भइरहेको थियो। सेप्टेम्बर 2022मा सार्वजनिक भएको वित्तीय प्रतिवेदन अनुसार अप्रेल 2020देखि 31 मार्च 2021सम्म कम्पनीले 24 अर्ब 28 करोड भारु आम्दानी गरेको थियो, तर कम्पनीको घाटा त्यसको करिब दोब्बर अर्थात् 45 अर्ब 64 करोड भारु थियो। अर्थात् त्यस अवधिमा कम्पनीले हरेक दिन 12.5 करोड भारु घाटा बेहोरिरहेको थियो। एक वर्ष अघि जुन कम्पनीमा भेन्चर क्यापिटल अर्बौं रकम लगानी गर्न तयार थिए, अब त्यही कम्पनीबाट लगानीकर्ता तर्किरहेका थिए। अर्थात् कम्पनीलाई लगानीको अभाव हुन थाल्यो। लगानी जुट्न छोडेपछि बाइजुसलाई आर्थिक सङ्कट आउन थाल्यो। आम्दानी नभएपछि कर्मचारीलाई दिने तलब पनि ढिलो हुन थाल्यो। विभिन्न क्षेत्रमा हुने खर्चको रकम तिर्न पनि कम्पनीलाई धौधौ पर्न थाल्यो। ब्याङ्कबाट लिएको रकमको ब्याजको भार त्यसैमाथि थपियो। यति मात्र नभई कम्पनीले कानुनी झमेलाको पनि सामना गर्नु पर्यो, जुन अमेरिकी कम्पनीले बाइजुसलाई 1 अर्ब 20 करोड डलर ऋण दिएको थियो, त्यो कम्पनीले बाइजुसले ऋण शर्तहरू उल्लङ्घन गरेको आरोप लगाउँदै मुद्दा हाल्यो। उक्त कम्पनीले बाइजुसको सबै भौतिक सम्पत्ति र सब्सिडियरीमा आफ्नो नियन्त्रण हुनुपर्ने माग राख्यो। अर्को कुरा भनौँ, कम्पनीले आफ्नो कर्मचारीहरूको सञ्चय कोषको नाममा काटेको रकम कोषमा दाखिला नगरी कम्पनीको अन्य कामका लागि प्रयोग गरेको कुरा पनि बाहिर आयो, जसले गर्दा अहिलेसम्म पनि केही कर्मचारीहरूले आफ्नो कोषको रकम पाएका छैनन्। यसैबीच बाइजुसले हजारौं कर्मचारीलाई कम्पनीबाट निकाल्न सुरु गर्यो। कर्मचारी सञ्चय कोष सङ्गठन भारतको तथ्याङ्क अनुसार मार्च 2022सम्म कम्पनीमा 58,000 कर्मचारी थिए, जुन 2023सम्म आइपुग्दा घटेर 25,000मा झरेको थियो।
सेप्टेम्बर 2023मा भारतको क्रिकेट बोर्ड बीसीसीआईले बाइजुस विरुद्ध स्पोन्सरसिपको रकम नदिएको भन्दै मुद्दा हाल्यो। कम्पनीले 158 करोड भारु बक्यौता रकम तिर्न बाँकी रहेको बताइएको छ। यी सबै समस्या आइरहँदा बाइजुसको भ्यालुएसनले उल्टो गति लिइरहेको थियो। जनवरी 2024मा कम्पनीको भ्यालुएसन 22 अर्ब डलरबाट घटेर 1 अर्ब डलरमा खुम्चियो। आजका दिनमा बाइजुसले आफ्नो बेङ्गलोरको अफिस बाहेक भारतका अन्य सबै कार्यालय खाली गरिसकेको छ। जो ग्राहकले शुल्क तिरेर बाइजुसको कोर्स लिएका थिए, उनीहरूलाई आफ्नो प्लेटफर्ममा अड्याइराख्न पनि कम्पनीले सकेको छैन। कम्पनीले सुरु गरेको अफलाइन ट्युसन सेन्टरको व्यवसाय त झन् कहिल्यै फाइदामा गएन। र अन्तिममा बाइजुसले खरिद गरेको आकाश बाहेक अन्य सबै स्टार्टअप घाटामा छन्। अहिले कम्पनीले तिर्नुपर्ने रकम भ्यालुएसन भन्दा बढी छ। एक हिसाबले भन्नुपर्दा कम्पनी कङ्गाल भइसकेको छ। जुन कम्पनीले शिक्षामा क्रान्ति ल्याउने सङ्कल्प राखेको थियो, त्यसले कहिल्यै शिक्षालाई प्राथमिकता दिएन भन्ने आरोप लागेको छ। आफ्नो प्रचार, वृद्धि र भ्यालुएसनलाई नै सर्वोपरि ठान्दा बाइजुस आफ्नै अस्तित्व गुमाउने सङ्घारमा उभिएको छ। विश्वस्तरमा ठूलो प्रभाव छाडेको कम्पनी आज आफ्नै विस्तार रणनीतिका कारण ठूलो सङ्कटमा परेको छ।